Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले गर्छौँ इन्टिग्रेसन बाई पार्सियल फ्र्याक्सन। अब इन्टिग्रेसन बाई पार्सियल फ्र्याक्सन गर्दाखेरि सुरुमा त यो कति बेला चाहिन्छ अनि यो पार्सियल फ्र्याक्सन भनेको के हो त्यो कुरा जान्नु पर्यो। त्यसको लागि सपोज हामीलाई एउटा इन्टिग्रेसन दिएको छ, एउटा इक्जाम्पल लिउँ। सपोज एउटा इन्टिग्रेसन दिएको छ 2x square plus 3x अनि divide by x plus 2 into x plus 3 whole square। अब यस्तो टाइपको इन्टिग्रेसन दियो। अब यस्तो टाइपको इन्टिग्रेसन त हामीले कुनै पनि फर्मुला पढेको छैन, तर हामीले यसलाई कसरी हुन्छ डिकम्पोज गर्न सक्यौँ भने, यसलाई दुईवटा फ्र्याक्सनमा चेन्ज गर्न सक्यौँ भने त्यतिखेर हामीले के थाहा इजिली इन्टिग्रेट गर्न सक्छौँ कि हो। यस्तो कन्डिसनको बेला हामीले युज गर्छौँ पार्सियल फ्र्याक्सन। अब पार्सियल फ्र्याक्सन भनेको के हो भनेर भन्नुहुन्छ भने हामीले सानो क्लासमा एलसिएम लिन सिक्थ्यौँ नि, जस्तै यहाँतिर 2x plus 3 upon suppose यहाँ छ 6x minus 1 plus 7x plus 1 by 3x plus 1। त्यति बेला हामीले यसलाई सिम्प्लिफाई गर्थ्यौँ नि। त्यति बेला हामीले यसलाई सिम्प्लिफाई कसरी गर्थ्यौँ, तलको एलसिएम लिन्थ्यौँ, यहाँ 6x minus 1 अनि त्यसपछि 3x plus 1 अनि यहाँतिर लेख्थ्यौँ 2x plus 3 into 3x plus 1 plus 6x minus 1 into 7x plus 1 हो। यसरी हामीले के गर्थ्यौँ, एलसिएम लिएर अब यसलाई सिम्प्लिफाई गर्थ्यौँ। अब सेम यसको एक्ज्याक्ट अपोजिट कुरा के हो, पार्सियल फ्र्याक्सन। अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब यहाँतिर सिम्प्लिफाई भएर सपोज यहाँ यस्तो टाइपको टर्म आयो, अब यो मैले लेखेको मात्रै, यो सिम्प्लिफाई भएर कति आउँछ I don't know, तर सपोज यस्तो खालको आयो, यो आउँछ 2x plus 3 upon something let's say 6x minus 1 3x plus 1, suppose यस्तो आयो। अब यस्तो आयो भने यो के हो त, सिम्प्लिफाई भएर यस्तो आयो। अब यो कुरालाई हामीले के गर्नु पर्यो, टुक्र्याएर यस्तो बनाउनु पर्यो। हो, पहिला के गरिन्थ्यो, फ्र्याक्सनहरूलाई सिम्प्लिफाई गरेर सिङ्गल फ्र्याक्सन बनाइन्थ्यो। अब यो सिङ्गल फ्र्याक्सनलाई टुक्र्याएर मतलब डिकम्पोज गरेर यस्तो सेपरेट फ्र्याक्सन बनाउनु पर्यो भने त्यसलाई भन्छ पार्सियल फ्र्याक्सन। अब त्यही पार्सियल फ्र्याक्सन हामीले सिक्नु पर्यो। यो चाहिँ कति बेला युज गर्ने, अब हुन त धेरै कुरामा युज हुन्छ, तर अहिले चाहिँ हामीले पार्सियल फ्र्याक्सन कति बेला युज गर्छौँ, इन्टिग्रेसन गर्दाखेरि। इन्टिग्रेसनलाई सजिलो बनाउनुको लागि पार्सियल फ्र्याक्सनको युज गर्छौँ। अब त्यसको लागि मैले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू लिएको छु। यस्तो खालको फर्महरू आयो भने हामीले पार्सियल फ्र्याक्सनमा कसरी डिकम्पोज गर्ने त्यो कुरा सुरुमा हेर्नु पर्यो। जस्तै फर्स्टमा हेरौँ है, तर त्यसको लागि एउटा कुरा के थाहा हुनु पर्यो भन्दाखेरि हाम्रो फ्र्याक्सन प्रपर फ्र्याक्सन हुनु पर्यो। अब प्रपर फ्र्याक्सन भनेको के भन्दाखेरि माथिको डिग्री हुन्छ नि, जस्तै यो क्वेसनमा हेर्ने हो भने यहाँतिर माथिको डिग्री 1 छ हो, माथिको यो एक्सप्रेसनको डिग्री 1 छ अनि तलको डिग्री कति छ, 2 छ। यसको 1 यसको 1 दुइटालाई मल्टिप्लाई गरिदियो भने 2 हुन्छ, यसको डिग्री 2 छ। जहिले पनि माथिको डिग्री तलको भन्दा सानो हुनु पर्यो अनि बल्ल यो रुल युज गर्न मिल्छ। सो त्यति कुरा ध्यान राखेर सुरुमा हेरौँ माथि के छ, यसमा पनि हेरौँ त माथि कस्तो छ, माथि डिग्री 1 छ, तल डिग्री 2 भनेपछि तलको डिग्री ठुलो छ। त्यसो भए यसलाई कसरी लेख्न मिल्छ, यसलाई हामीले पार्सियल फ्र्याक्सनमा डिकम्पोज गर्दाखेरि यसलाई लेख्न मिल्छ a by x minus a plus b by x minus b। अहिलेको लागि यति मात्रै बुझ्नु पर्यो। अब यो ए र बी के हो, ए र बीको भ्यालु कसरी निकाले त्यो कुरा हामीले पछि गर्छौँ, तर अहिलेको लागि के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो फ्र्याक्सनलाई डिकम्पोज गर्दाखेरि कसरी लेख्न सकिन्छ, a by x minus 1 plus b by x minus b लेख्न मिल्छ। यति बुझ्नु पर्यो। त्यसपछि नेक्स्ट टर्म छ, नेक्स्ट टर्म हेरौँ त माथि डिग्री कति छ, माथि छ डिग्री 2, तलतिर तिनवटा लिनियर टर्म छ, त्यसो भए डिग्री 3 छ। त्यसो भए यहाँतिर कतिवटा टर्म छ, तिनवटा छ। त्यसो भए यसलाई पनि कसरी लेख्नु पर्यो, यहाँ हुनु पर्यो a by x minus a plus b by x minus b plus c by x minus c, यसरी लेख्न मिल्छ। ए बी र सीको भ्यालु कसरी निकाल्ने त्यो पछि सिक्छौँ, तर अहिले के बुझ्नु पर्यो, यस्तो टर्म आयो भने हामीले यसरी लेख्न मिल्छ भनेर बुझ्नु पर्यो। अनि अर्को कुरा के थाहा हुनु पर्यो भन्दाखेरि यो एबिसी छ नि, यो कुनै कुनै भ्यालु इक्वल छैन, सबै फरक फरक एक्सप्रेसन हो यिनीहरू सबै। अनि अर्को हेरौँ यहाँ, अब यसमा नेक्स्ट कस्तो छ, तल क्युब छ, माथि डिग्री 1 छ। त्यसो भए यसमा अब हेरौँ, तर यसमा कस्तो छ भन्दाखेरि एक्स माइनस ए तिनचोटि रिपिट भएको छ हौ। अब त्यस्तो हो भने के गर्नु पर्यो, यहाँतिर a by x minus a एउटा plus b by x minus a whole square plus c by x minus a whole cube. यसमा फरक फरक थियो, त्यही भएर फरक फरक हुनु पर्यो। तर यसमा के भएको छ, एउटै टर्म तिनचोटि रिपिट भएको छ। त्यसो भए एक्स माइनस ए वाला टर्म, स्क्वायरवाला टर्म अनि त्यसपछि क्युबवाला टर्म पनि हुनु पर्यो। यसरी डिकम्पोज गर्न सकिन्छ। अब नेक्स्ट हेरौँ, माथितिर क्वाड्रेटिक तलतिर क्युबवाला छ हौ। त्यसो हो भने यसलाई फरक, यसलाई फरक, तर यसमा एउटा कुरा के फरक छ भन्दाखेरि यो जुन क्वाड्रेटिक टर्म छ नि, यो क्वाड्रेटिक टर्मलाई फ्याक्टराइज गर्न मिल्नु भएन। भनेको यसलाई फ्याक्टराइज गरेर यस्तो होल पावरमा लेख्न सकियो भने चाहिँ त्यो लेख्न मिल्दैन, माथिको जस्तो बन्छ। त्यही भएर माथिको जस्तो रुल एप्लाई गर्ने। तर यसलाई फ्याक्टराइज गर्न सकिएन भने, यो क्वाड्रेटिक टर्मलाई फ्याक्टराइज गर्न मिल्दैन भने हामीले के गर्छौँ, यो रुल युज गर्छौँ। त्यसको लागि फर्स्टमा त कति छ, a by x minus a भइहाल्यो, a by x minus a भयो यो टर्म। अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि प्लस तलतिर त एएक्स स्क्वायर प्लस बी, यहाँ एएक्स छैन, यहाँतिर छ, यहाँ हेरौँ MX plus NX plus O. अब के गर्ने, योभन्दा एक डिग्री कम भएको पोलिनोमियल लेख्नु पर्यो। त्यो भनेको बिएक्स प्लस सी भनेको लिनियर फ्याक्टर लेख्नु पर्यो। यो किन लेखेको, किनकि यसलाई फ्याक्टराइज गर्न मिल्दैन। यो फ्याक्टराइज भयो भने माथिको जस्तो हुन्छ, तर यसलाई फ्याक्टराइज गर्न मिल्दैन। त्यही भएर यसलाई के लेख्ने, माथितिर लिनियर टर्म डिभाइड बाई यो गर्नु पर्यो। सो यसरी तपाईँहरूले कुनै पनि पार्सियल फ्र्याक्सनलाई डिकम्पोज गर्न सकिन्छ। अब यो अहिले के हो, डिकम्पोज मात्रै गरेको हो। यति बुझ्नुहोस् अहिले तपाईँहरूले, यो ए कहाँबाट आयो, यो बी के हो, यसको भ्यालु कसरी निकाल्ने, त्यो कुरा हामीले इन्टिग्रेसन गर्दाखेरि हेर्छौँ। अहिले चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले, कुनै पनि पार्सियल फ्र्याक्सन कसरी पार्सियल फ्र्याक्सनमा डिकम्पोज गर्ने, कस्तो खालको एक्सप्रेसन आयो भने कति बेला कुन फर्मुला युज गर्ने, फर्मुला त के भन्नु जे होस्, कसरी डिकम्पोज गर्ने त्यो हेर्नु पर्यो। अनि त्यसपछि एबिसीको भ्यालु कसरी निकाल्ने त्यो हेर्छौँ। सो I hope तपाईँहरूले यहाँसम्म बुझ्नुभयो। यो कुरा चाहिँ अलिकति ध्यान दिएर बुझ्नु पऱ्यो, यो हामीले फ्रिक्वेन्टली युज गर्छौँ। अब इन्टिग्रेसन बाई पार्सियल फ्र्याक्सनको क्वेसन गरौँ, अनि क्वेसन गरेपछि बल्ल बुझिन्छ के गर्ने हो के गर्ने होइन भनेर। यो फर्स्ट क्वेसन हेरौँ त, यसमा माथि 9 छ, 9 भनेको डिग्री 0 भएको पोलिनोमियल हो, अनि तलतिर डिग्री 2 छ, भनेको यो पनि कस्तो हो, प्रपर फ्र्याक्सन हो। अब प्रपर फ्र्याक्सन हो भने अब यसलाई हामीले डाइरेक्ट इन्टिग्रेसन गर्न सक्दैनौँ, तर यसलाई अब हामीले के गर्छौँ, दुईवटा भन्नाले पार्सियल फ्र्याक्सनमा डिकम्पोज गर्छौँ, अनि त्यसपछि सहिलेसँग इन्टिग्रेसन गर्न सकिन्छ अनि गर्छौँ। त्यसको लागि सुरुमा यो फ्र्याक्सन छ नि, यो फ्र्याक्सनलाई लिउँ। अब यो फ्र्याक्सन त यहाँ कति छ, 9 by 2x plus 1 into x plus 5। अब यसलाई डिकम्पोज गर्नु पर्यो। अब डिकम्पोज गर्दाखेरि के थियो रुल, दुइटै लिनियर फ्याक्टर छ, त्यसो भए यहाँ लेख्नु पर्यो a by 2x plus 1 एउटा भयो, plus b by x plus 5। यहाँसम्म हामीले गर्न जानेको थियौँ। यो त सुरुमा हामीले यही सिकेको हो। कसरी हुन्छ यसलाई दुईवटा फ्र्याक्सनमा ब्रेक गर्नु पर्यो, यतिसम्म जाने हो। अब यो पछि हामीले के गर्छौँ भन्दाखेरि, किनकि यो र यो अब यो कस्तो भयो, यो दुईवटा आइडेन्टिटी हो, एक्सको जतिसुकै भ्यालु राखौँ हामीले यहाँतिर यिनीहरू के हुनुपर्छ, इक्वल हुनुपर्छ। यो दुईवटा फ्र्याक्सन इक्वल हो भने यहाँतिर हामीले के गर्न मिल्छ, इक्वेट गर्न मिल्छ। त्यसो हो भने यसलाई हामीले सुरुमा के गर्छौँ, अलिकति अब सिम्प्लिफाई गर्छौँ। यसलाई सिम्प्लिफाई गर्नको लागि अब यहाँ हेरौँ, यो हुन्छ 9 by 2x plus 1 अनि यहाँ एक्स प्लस 5, यो त यत्तिकै भयो। अब यसमा के गरौँ, एलसिएम लिउँ। एलसिएम लियो भने यो हुन्छ ax plus 5 plus b 2x plus 1 अनि डिभाइड बाई तल कति हुनु पर्यो, 2x plus 1 x plus 5। यहाँसम्म त सबैले जानेकै छ। अब यो पछि के हुने भयो त, यहाँ यो तलको र यो तलको डिनोमिनेटर क्यान्सल आउट हुन्छ, अनि क्यान्सल आउट भएर कति बाँकी हुन्छ नि, मैले यसलाई यतातिर लेखेँ एएक्स प्लस 5 अनि plus b 2x plus 1।
equal to 9, यो इक्वल टु 9 हुन्छ। अब यहाँतिरबाट हामीले के गर्छौँ, एक्सको ठाउँमा कुनै भ्यालु राख्ने अनि त्यसको हेल्पबाट के गर्ने, ए र बीको भ्यालु निकाल्ने। अब सबैभन्दा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि, किनकि यो दुइटा आइडेन्टिटी हो, आइडेन्टिटी हो भने हामीले एक्सको ठाउँमा जुनसुकै भ्यालु पनि राख्न मिल्छ। त्यसो हो भने हामीले के गर्छौँ भन्दा यहाँ एक्सको ठाउँमा यस्तो भ्यालु राख्छौँ जसले गर्दा कि त ए कि त बीसँग जेरो मल्टिप्लाई हुन्छ अनि त्यो ए नभए बी के हुन्छ त गायब हुन्छ भन्नाले हट्छ, अनि त्यसपछि अर्को भेरिएबललाई इजिली सल्भ गर्न मिल्छ। त्यसो हो भने यहाँ हेरौँ त, यहाँतिर मैले एक्सको ठाउँमा -5 राखिदिने हो भने यहाँ -5 प्लस 5 हुन्छ अनि ए इन्टु 0 आउँछ अनि ए कम्प्लिटली हट्छ अनि त्यसपछि हामीले इजिली बीको लागि सल्भ गर्न सक्छौँ। त्यसपछि सुरुमा हामीले के गर्छौँ, यहाँ एक्सको ठाउँमा -5 लेट गर्छौँ। त्यसो हो भने यहाँतिर इजिली के भयो त, यो त 0 भइहाल्यो, यो लेख्नु परेन। त्यसो भए बी अनि यहाँ अब 2 into -5, 2 into -5 plus 1 equal to 9। त्यसो भए यहाँबाट बीको भ्यालु कति आउँछ त, बी यो भनेको -10 प्लस 1 भनेको -9। त्यसो भए यहाँबाट बीको भ्यालु कति आयो, -1, उता गएर डिभाइड हुन्छ -1 आउँछ। बीको भ्यालु कति आयो, -1। अब सेम यही प्रोसेसबाट के गरौँ, ए को भ्यालु निकालौँ। अब ए को भ्यालु निकाल्दाखेरि अब कसरी हुन्छ, मिल्छ भने सजिलो भ्यालु राखेर बीलाई 0 गर्न मिल्छ भने के गरौँ, बीलाई 0 गरौँ। अब फ्र्याक्सनहरू राख्नु पऱ्यो भने चाहिँ बरु के गर्ने, अर्कै भ्यालु राख्ने, अलिक सजिलो भ्यालु राख्ने। अनि ए को भ्यालु त पहिले सुरु आइसक्यो होइन, बीको भ्यालु त पहिले आइसक्यो -1, त्यो बीको भ्यालु राखेर ए को लागि सल्भ गर्ने। सजिलैसँग बी 0 हुन्छ भने बीलाई 0 गर्न ट्राई गरौँ। तर यहाँतिर अब -1/2 राखेपछि बल्ल के हुन्छ, यो 0 हुन्छ। त्योभन्दा बरु के गरौँ, एक्सलाई 0 राखिदिउँ, let x equal to 0। अब यहाँ एक्सको ठाउँमा 0 राख्ने हो भने यहाँ a into 0 plus 5 plus b into 0 भयो भने यो 2 इन्टु 0 भनेको 0, त्यसो भए 0 प्लस 1 इक्वल टु 9 यहाँसम्म भयो। त्यसो भए यो कति भयो, 5a। अब यहाँ हेरौँ, यो बी इन्टु यो त 1 हो, 1 भनेको बी भयो, तर बीको भ्यालु कति हो, -1। त्यसो भए यहाँ लेख्न मिल्यो -1 इक्वल टु 9। त्यसो हो भने मैले यहाँ सल्भ गरिदिएँ। त्यसो भए यो कति हुन्छ अब, 5a equal to 9 plus 1। त्यसो भए ए को भ्यालु कति आयो, 10/5। त्यसो भए ए को भ्यालु कति बन्यो त, 2। हामीले यहाँबाट ए र बीको दुइटैको भ्यालु निकाल्यौँ। त्यसो हो भने हामीले यो फ्र्याक्सन छ नि, यो फ्र्याक्सनलाई के गर्नु मिल्यो, यस्तोमा लेख्न, यस्तो टर्ममा लेख्न मिल्छ। त्यसमा ए को भ्यालु कति भयो 2, बीको भ्यालु कति भयो -1। त्यसो हो भने यो इन्टिग्रेसन छ नि, यो इन्टिग्रेसन कस्तोमा चेन्ज भयो, यो इन्टिग्रेसन चेन्ज भयो इन्टिग्रेसन अफ, अब यो फ्र्याक्सन र यो फ्र्याक्सन इक्वल छ, त्यसो भए यो ए को ठाउँमा 2 लेख्नु पऱ्यो, 2 2 बाई 2x plus 1 अनि माइनस, किनकि बीको भ्यालु कति छ -1, माइनस 1 बाई यो कति हुन्छ x plus 5। यो बुझ्नुभयो। यसमा हामीले के गऱ्यौँ, पार्सियल फ्र्याक्सनमा ब्रेक गऱ्यौँ। अब यो फ्र्याक्सन भनेको यस्तो हुँदो रहेछ, त्यसो भए यसको यो फ्र्याक्सन छ नि, यो यहाँ छ, यसको ठाउँमा हामीले यस्तो टर्म लेख्न मिल्यो, त्यसमा एक भ्यालु 2, बीको भ्यालु -1 त्यति राखियो। अब यो पछि त एकदम सजिलो छ, हामीले के गरौँ, यसको इन्टिग्रेसन गरिदिउँ प्लस यसको इन्टिग्रेसन गरिदिउँ, दुइटालाई एड गरौँ, सिम्प्लिफाई गरौँ, एन्सर आउँछ। त्यसो हो भने यो कति हुने भयो, integration of 2 by 2x plus 1 dx minus integration of dx by x plus 5। इन्टिग्रेसनलाई separate गर्न मिल्यो। अब त सजिलो छ, अब त यो पनि लिनियर यो पनि लिनियर, कसरी इन्टिग्रेट गर्नु पऱ्यो। अब यो 2 त कन्सट्यान्ट हो, त्यसपछि 2 यसको इन्टिग्रेसन कति हुन्छ, लग, अब यो नेचुरल लग हो, लग 2x plus 1 हो, लग 1 बाई एक्स छ भने लग एक्स हुन्छ, कुनै पनि लिनियर टर्म छ भने लग एक्स भयो। तर यसमा 2x हो भनेपछि यो कन्सट्यान्टले डिभाइड पनि गर्नु पऱ्यो, डिभाइड बाई 2 माइनस यसको हुन्छ लग एक्स प्लस 5।
अब यसमा डिभाइड गर्नु पर्ने किनकि यहाँ एक्सको ठाउँमा 1 नै छ, 1ले डिभाइड गर्दा फरक पर्दैन, त्यही भएर यतिकै छोडेको, प्लस इन्टिग्रेसन कन्सट्यान्ट सी। अब यो पछि यसलाई सिम्प्लिफाई गरौँ। अब यो 2 र 2 क्यान्सल आउट भयो, लग कति हुने भयो त 2x plus 1 minus log x plus 5 plus constant c। अब एउटा फर्मुला छ, लग ए माइनस बी छ भने, लग ए माइनस लग बी छ भने यसलाई लेख्न मिल्छ लग ए बाई बी। त्यही प्रपर्टी युज गरिदिउँ। यो कति हुन्छ log 2x plus 1 by x plus 5 plus constant c। So यसरी यसलाई इन्टिग्रेट गर्न सकियो। सुरुमा हामीले के गऱ्यौँ, यसलाई पार्सियल फ्र्याक्सनमा चेन्ज गऱ्यौँ अनि त्यसपछि इन्टिग्रेट गर्दा इजिली इन्टिग्रेट भयो। अब हुन त तपाईँहरूले यो दुइटालाई मल्टिप्लाई गरेर अनि पुरानो जुन टेक्निक सिकेको थियौँ नि त्यो युज गरे पनि आउँथ्यो एन्सर। तर हामीले अब के गरेको, अहिले हामीले सिकेको भनेको टुल हो। अब धेरै टुल छ, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो टुल युज गरेर इन्टिग्रेट गर्न सकियो। टुल धेरै छ, अब कुन सजिलो हुन्छ, कुन बेलामा कुन टुल युज गर्ने त्यो चाहिँ एक्सपिरियन्स अनुसार आफैले थाहा पाउनुपर्छ। सो यसको इन्टिग्रेसन यति भयो। I hope तपाईँहरूले यो कुरा अरू यो क्वेसन राम्रोसँग बुझ्नुभयो। अब यही सेम कन्सेप्ट हामीले हरेक क्वेसनमा युज गर्छौँ। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा कस्तो छ, एक्स प्लस 2 अनि तलतिर x plus 3 whole square छ। त्यसो यसलाई पनि फेरि के गर्ने, यसलाई पार्सियल फ्र्याक्सनमा डिकम्पोज गरौँ। अब यसको रुल के हो नि, यसलाई कसरी डिकम्पोज गर्नु पर्यो। अब यहाँ त सुरुमा यो कति फ्र्याक्सन छ, 1 बाई एक्स प्लस 2 अनि त्यसपछि x plus 3 whole square छ। अब यसलाई कसरी डिकम्पोज गर्ने त्यो हेर्ने। सुरुमा त एउटा फ्याक्टर छ, त्यसो भए यसको लागि के गर्नु पर्यो, यहाँ equal to a by x plus 2 भयो एउटा फ्याक्टर। अब यो एक्स प्लस 3 दुईवटा छ, रिपिट भएको छ, त्यसो भए सुरुमा के गर्नु पर्यो, एउटाको लागि b by x plus 3 अनि plus c by x plus 3 whole square, तिनवटा छ, दुईवटा रिपिट भएको छ, त्यही भएर होल स्क्वायरको पनि हुनु पर्यो। अब लेख्न त आयो। अब यो पछि के गर्नु पर्यो, ए बी र सीको भ्यालु पनि निकाल्नु पर्यो। त्यसको लागि यसलाई सिम्प्लिफाई गरौँ। ल, यसलाई सिम्प्लिफाई गर्दाखेरि यतातिर त केही पनि गर्न मिलेन, x plus 2 x plus 3 whole square. अब यतातिरको लागि सिम्प्लिफिकेसन गर्नु पर्यो भनेको एलसिएम लिनु पर्यो। अब हुन त सबैलाई आउँछ नै होला यो, तर कसैलाई आउँदैन भने त्यसको लागि मैले एकचोटि यो गरेर देखाइदिन्छु। अब यसको एलसिएम कति हुन्छ नि, x plus 2 into x plus 3 whole square. LCM भनेको common factor into remaining factor. Common भनेको एकचोटि कति छ, एक्स प्लस 3 छ, एकचोटि एक्स प्लस 3 छ, इन्टु रिमेनिङ फ्याक्टर कुन भयो, एउटा एक्स प्लस 2 अनि यहाँबाट एक्स प्लस 3 र एक्स प्लस 3 मात्रै कमन आएको थियो, दुईवटाबाट एउटा त अझै बाँकी छ एक्स प्लस 3 हो, त्यो एक्स प्लस 3ले गर्दाखेरि x plus 3 whole square. यहाँसम्म क्लियर छ। अब यो पछि के गर्ने हो, यहाँतिर यहाँ ए, अब यो पछि यहाँ हेरौँ है, यसको मुनि एक्स प्लस 2 छ। अब यहाँ हेर्ने यो दुईवटा मध्ये अरू यो टर्महरूमध्ये कुन छैन, एक्स प्लस 3 होल स्क्वायर छैन, त्यही भएर यो एलाई के गर्नु पर्यो, एक्स प्लस 3 होल स्क्वायरले मल्टिप्लाई गर्ने, x plus 3 whole square plus अब यहाँ बी, यहाँ एक्स प्लस 3 छ, यो मध्ये कुन टर्महरू छैन, एउटा एक्स प्लस 2 छैन अनि अर्को एउटा अझ अर्को एक्स प्लस 3 छैन, त्यही भएर x plus 2 into x plus 3, किनकि यहाँ एउटा मात्रै एक्स प्लस 3 थियो, तर यहाँ कतिवटा छ, दुईवटा छ, त्यही भएर एक्स प्लस 3ले मल्टिप्लाई गर्नु पर्यो, plus c into x plus 2, किनकि यहाँ x plus 3 whole square थियो, एक्स प्लस 2 थिएन, त्यही भएर त्यहाँ एक्स प्लस 2ले मल्टिप्लाई गर्यो। अब यो पछि तलको फ्र्याक्सनमा यो दुईवटा क्यान्सल आउट भयो, यसलाई लेख्दाखेरि कति भयो त, यो a x plus 3 whole square plus b x plus 2 x plus 3 plus c x plus 2 equal to 1। यहाँसम्म भयो। अब यसलाई के गरौँ, इक्वेसन फर्स्ट भनिदिउँ। ल, त्यसो हो भने अब यसबाट हामीले के गर्नु पर्यो, ए बी र सीको भ्यालु निकाल्नु पर्यो। अब ए बी र सीको भ्यालु कसरी निकाल्ने त्यो सोच्नु पर्यो। त्यसको लागि सेम पहिलाकै रुल, एक्सको ठाउँमा जति राखे पनि हुन्छ, तर सकेसम्म के गर्ने, कसरी हुन्छ, एबिसीबाट दुईवटा गायब होस्, एउटा मात्रै बाँकी होस्, त्यसरी राख्नु पर्यो। त्यसको लागि हामीले suppose let X equal to -3 गर्छौँ। -3 किन गरेँ? -3 राख्ने हो भने यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, सी मात्रै बाँकी हुन्छ, डाइरेक्ट सीको भ्यालु आउँछ, त्यही भएर -3 लेट गऱ्यौँ। ल कति बाँकी भयो त? अब यो मैले डाइरेक्ट लेखेँ, यो हट्छ, यो पनि हट्छ। -3 राख्ने हो भने 0 हुन्छ, 0को स्क्वायर 0, ए इन्टु 0 गर्दाखेरि 0, यो मात्रै बाँकी हुन्छ। C -3 plus 2 equal to 1, त्यसो भए c into -1 equal to 1, त्यसो भए यहाँबाट सीको भ्यालु आयो -1, एउटा भ्यालु त आयो। त्यसपछि अर्को भ्यालु निकालौँ, लेट एक्स इक्वल टु, अब एक्सको भ्यालु कति राख्ने होला, कति राख्दा सजिलो हुन्छ? अब यसमा के गरौँ, -2 राखिदिउँ। -2 राख्ने हो भने यहाँ +2 छ, -2ले गर्दा यो टर्म 0, यो टर्म पनि 0 हुन्छ, ए को भ्यालु आउँछ, त्यही भएर -2। Let x equal to -2, -2 राख्ने हो भने यहाँतिर अब यो दुइटा 0 हुन्छ, यो लेखेन मैले, a into -2 plus equal to 1, त्यसो हो भने a into 1 equal to 1, त्यसो भए यहाँबाट ए को भ्यालु आयो 1। अब लास्टमा सीको भ्यालु चाहियो, सी होइन ए र सी आयो, अब बीको भ्यालु चाहियो। अब बीमा कति राख्दाखेरि ठिक हुन्छ होला? अब यहाँ -2 राख्यो भने पनि जान्छ, -3 राख्यो भने पनि बी त हराउँदो रहेछ 0सँग मल्टिप्लाई भएर। त्यसो भने अब यसमा के गरौँ, अब अरू कुनै अप्सन भएन भने कुनै न कुनै भ्यालु त राख्नु पऱ्यो। त्यसको लागि अब मैले के गर्छु, यहाँ -1 राखिदिन्छु, अरू राखे पनि हुन्छ तर मैले -1 राखिदिएँ। Let x equal to -1, अब -1 राखिदियो भने अब सबै बाँकी हुन्छ होइन, सबै बाँकी हुन्छ, त्यसो भए सबै लेख्नु पऱ्यो। -1 राखौँ, यहाँ हुन्छ ए -1 प्लस 3को square plus b -1 plus 2 -1 plus 3 plus सीमा -1 plus 2 equal to 1, यहाँसम्म भयो। अब के गरौँ, ए को भ्यालु कति छ यहाँ 1 छ, त्यसो भए यहाँ 1 राखिदिउँ। 1 इन्टु यो कति हुन्छ -3 -1 प्लस 3 गर्दाखेरि 2, 2को स्क्वायर गर्दाखेरि 4, 4 प्लस अब बी भनेको कति हो, बी आएको छैन, बीलाई यतिकै छोड्नु पऱ्यो। यो हुन्छ बी इन्टु 1 इन्टु 2, यो भनेको 2 भइहाल्यो, अनि प्लस अब सीको भ्यालु कति छ, सीको भ्यालु -1, त्यसो भए यहाँ सीको ठाउँमा -1 राखिदिउँ, -1 इन्टु कति हुनु पऱ्यो यो 1 इक्वल टु 1। अब यहाँबाट सी बीको भ्यालु आइहाल्छ, त्यसो भए यो हुने भयो 4 plus 2b minus 1 equal to 1, त्यसो भए 2b equal to कति आयो यहाँबाट 1 plus 1 minus 4, 2b equal to यहाँबाट आउने भयो यो हुन्छ -2, देयरफोर बीको भ्यालु कति आयो -1। ए बी र सीको भ्यालु आयो। अब ए बी र सीको भ्यालु के गर्नु पऱ्यो, यसमा गएर राख्ने, यसमा राखेपछि फ्र्याक्सन आयो अनि इन्टिग्रेट गरिदिनु पऱ्यो। त्यसो मैले यहाँतिर ए बी र सीको भ्यालु यही लेख्दै है त। यहाँतिर ए को ठाउँमा कति राख्न मिल्यो 1, त्यसो भए यहाँ लेखौँ 1, बीको ठाउँमा कति हुँदो रहेछ -1, त्यसो भए यहाँ 1 हुन्छ अनि माइनसले गर्दा यो माइनस। सीको भ्यालु कति छ, यहाँ सीको भ्यालु -1 छ, त्यसो भए यहाँ पनि कति हुनु पऱ्यो माइनस, अनि यहाँ हुनु पऱ्यो 1। सो यो के भयो त पार्सियल फ्र्याक्सन भयो। अब मैले यो मेट्दिएँ। अब यो पछि के बाँकी छ, इन्टिग्रेसन गर्न बाँकी छ। अब यसलाई सिम्पली इन्टिग्रेट गरिदिएपछि एन्सर आइहाल्यो। त्यसो हो भने हामीले बनाएको इन्टिग्रेसन कस्तो भयो त, इन्टिग्रेसन अफ यहाँ कति हुनुभयो, यसको ठाउँमा यो लेख्न मिल्यो, त्यसो भए यो हुन्छ 1 by x plus 2 minus 1 by x plus 3 minus 1 by x plus 3 whole square, अनि बाहिर लेख्नु पऱ्यो डिएक्स। अब यिनीहरूलाई के गर्न मिल्छ, सेपरेटली इन्टिग्रेट गर्न सकिन्छ। त्यसो भए यो भयो integration of dx by x plus 2।
Minus integration of dx by x plus 3 minus integration of, मैले अब यसलाई हेरौँ है, पावर माथि लग्यो भने कति हुन्छ? X plus 3 power minus 2 dx। अब यो पछि सिम्पल छ, फर्मुलाइज गऱ्यो एन्सर आइहाल्यो। यसको integration log x plus 2, यसको integration log x plus 3 minus, अब यसको चाहिँ अलिकति फरक छ, पावरमा -2 छ, त्यसो भए पावरमा 1 बढाउने, यसको हुन्छ x plus 3 power minus 2 plus 1 by minus 2 plus 1 plus integration constant c। यसमा पावर लाउनु पऱ्यो। अब यो पछि सेम पहिला जस्तै यसमा त के गर्न मिल्छ, लग ए बाई बी हुन्छ यो, त्यसो भए log x plus 2 by x plus 3 अनि माइनस यहाँ कति भयो, x plus 3 power minus 1 by minus 1 plus c। अब लास्ट स्टेप हो, यसलाई सिम्प्लिफाई गर्दै एन्सर आइहाल्यो। त्यसो भए यो भयो log x plus 3 by x plus 2 by x plus 3 अनि यो माइनस माइनसले गर्दा प्लस, अनि यो पावर -1 भनेको 1 by x plus 3 plus constant c। So यसको इन्टिग्रेसन यति भयो। हुन त अब अलिकति लेन्दी छ, किनकि सुरुमा पार्सियल फ्र्याक्सनमा डिकम्पोज गर्ने अनि त्यसपछि इन्टिग्रेसन गर्नुपर्छ। तर इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन चाहिँ सजिलो छ, पार्सियल फ्र्याक्सनमा डिकम्पोज गर्न चाहिँ अलिकति अप्ठ्यारो छ, सल्भ गर्नु पऱ्यो, सिम्प्लिफाई गर्नु पऱ्यो, तर लास्टमा भइसकेपछि इन्टिग्रेसन गर्न फेरि एकदमै सजिलो छ। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा कस्तो छ, अब यसमा हेऱ्यो भने तलतिर चाहिँ कस्तो छ, यसलाई फ्याक्टराइज भएको छैन। त्यसो भए सुरुमा यसलाई के गर्नु पऱ्यो, फ्याक्टराइज गर्नु पऱ्यो अनि बल्ल पार्सियल डिकम्पोजिसन गर्नुपर्छ। त्यसो हो भने सुरुमा हामीले यसलाई अब यो तल 1 माइनस एक्स छ, अब तल के गर्न सकिन्छ, एक्स स्क्वायर कमन लिइदिउँ। एक्स स्क्वायर कमन लियो भने फ्याक्टराइज भइहाल्यो, यो हुन्छ एक्स प्लस 1। अब बल्ल यसलाई के गरौँ, डिकम्पोज गरौँ। डिकम्पोज गर्दाखेरि यहाँ हेरौँ त, फर्स्टको टर्म त कति भयो, a by x plus 1, तर यसमा एक्स कस्तो छ, एक्स स्क्वायर भनेको एक्स रिपिट भएको छ। रिपिट भएको छ भने अब के गर्नु पर्यो, b by x एउटा हुन्छ बी बाई एक्स प्लस अर्को हुन्छ सी बाई एक्स स्क्वायर, किनकि यो रिपिट भएन, त्यही भएर एकचोटि एक्स भएको अर्को एक्स स्क्वायर यसरी लेख्नु पर्यो। अब यो पछि के गर्ने, सेम पहिला जस्तो नै सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गरेर ए बी र सीको भ्यालु निकाल्ने। त्यसो हो भने यसलाई सिम्प्लिफाई गर्दा कति हुन्छ, यो हुनु पर्यो 1 माइनस एक्स बाई, अब यसको एलसिएम लिउँ। अब तपाईँहरूले एलसिएम लिन त आइ नै हाल्छ, x square into x plus 1। अब यहाँ एमा हुन्छ एएक्स स्क्वायर, किनकि यो एक्स प्लस 1 छ, एक्स स्क्वायर छैन, त्यही भएर प्लस यहाँ बीमा हुन्छ एउटा एक्स छ, त्यसो भए बिएक्स अनि एक्स प्लस 1 प्लस सीमा कति हुनु पर्यो, एक्स प्लस 1। तलको फ्र्याक्सन तलको एक्सप्रेसनलाई क्यान्सल आउट गरिदिउँ, कति बाँकी भयो, ax square plus bx x plus 1 अनि plus c x plus 1 equal to कति हुन्छ यहाँ, अब 1 माइनस एक्स छ यहाँ त्यो 1 माइनस एक्स। त्यसो हो भने अब लेट गरौँ, ए बी र सीको भ्यालु निकालौँ। यसलाई क्वेसन फर्स्ट भनिदिउँ। लेट एक्स इक्वल टु, अब यसमा कति लेट गर्दा ठिक होला, यसमा 0 लेट गरिदिउँ हो। 0 लेट गर्ने हो भने यो दुइटा आफै गायब हुन्छ, a into 0 b into 0 भएर। 0 लेट गर्ने हो भने यो त गयो। अब यसको पालो यहाँ हुन्छ c into 1 equal to 1, किनकि 1 माइनस 0 यहाँ पनि 1, यसको मतलब सीको भ्यालु कति आयो त 1। अब let x equal to minus 1, मैले के गरेँ -1 लेट गरिदिएँ, किन, किनकि यहाँतिर -1 राख्ने भने यो 0, यो पनि 0, यो मात्रै बाँकी हुन्छ। अब -1 को स्क्वायर गर्दाखेरि 1 भयो, अनि त्यसपछि एक्सको ठाउँमा -1 राख्ने हो भने -1 माइनस माइनस 1 हुन्छ, त्यसो यो प्लस 2 भयो, 2 भनेपछि ए को भ्यालु यहाँबाट कति आयो त 2। अब लास्टमा सीको भ्यालु चाहियो, सीको भ्यालु निकालौँ। सीको लागि सरी सी होइन बीको भ्यालुको लागि एक्स इक्वल टु 0 राखेर पनि हुँदैन, 1 माइनस 1 राखेर हुँदैन। त्यसो भए के गरौँ, 1 राखिदिउँ, सबसे सहिलो 1 राखौँ। Let x equal to 1, एक्सको ठाउँमा 1 राखौँ। एक्सको ठाउँमा 1 राख्ने हो भने यहाँ कति हुनु पऱ्यो, यो ए इन्टु 1 स्क्वायर भनेको यहाँ ए मात्रै हुन्छ, ए प्लस अब यहाँ 1 राख्दाखेरि बी मात्रै भयो, बी इन्टु 1 हुन्छ, अनि यसले गर्दाखेरि 2 into 2 plus c into 2, यो 1 प्लस 1 गर्दाखेरि 2, अनि यतातिर आउँछ 0, 1 राख्ने हो भने 0 हुन्छ। अब सी र ए को भ्यालु थाहा छ राखिदिउँ, यो हुन्छ 2 प्लस बी भनेको थाहा छैन, बी नै हुन्छ, यहाँ हुन्छ 2b, किनकि यो मल्टिप्लाई गर्दा 2b plus C भनेको कति छ यहाँ, सी भनेको माइनस, सी भनेको नि 1 छ, त्यसो भए यहाँतिर 2 इक्वल टु 0, त्यसो भए यो हुने भयो 2b equal to minus 4, बीको value यहाँबाट कति आयो माइनस 2, एबी र सीको भ्यालु आयो। त्यसो भए फ्रेक्सनमा गरेर राखिदिउँ, इन्टिग्रेट गरिदिउँ, एन्सर आयो। ल त्यसो हो भने हाम्रो इन्टिग्रेसन कतिमा चेन्ज हुन्छ, इन्टिग्रेसन अफ, अब सुरुमा छ ए, ए भनेको कति आयो, ए आयो 2, ए को भ्यालु 2 आयो, त्यसो भए यहाँ लेखौँ 2 बाई एक्स प्लस 1, बीको भ्यालु कति छ, बीको भ्यालु आयो माइनस 2, त्यसो भए माइनस 2 बाई एक्स, यहाँसम्म ठिक छ, minus 2 by x plus सीको भ्यालु कति छ, सीको भ्यालु आएको छ 1, त्यसो भए यहाँ हुन्छ 1 बाई एक्स स्क्वायर अनि लास्टमा डिएक्स। अब यो पछि सिम्पल इन्टिग्रेट गर्दै एन्सर आइहाल्छ। अब यहाँ 2, यसको इन्टिग्रेसन कति हुनु पऱ्यो, लग एक्स माइनस यसको इन्टिग्रेसन कति हुन्छ 2 लग एक्स प्लस, अब यो पछि x square 1 by x square छ, 1 बाई एक्स स्क्वायरको इन्टिग्रेसन कति हुनु पऱ्यो, एक्स स्क्वायरलाई माथि लग्यो भने माइनस 2 हुन्छ, त्यसो भए यो हुन्छ एक्सको power minus 2 plus 1 by minus 2 plus 1 plus constant c। अब यसलाई सिम्प्लिफाई गरिदिउँ, एन्सर आइहाल्यो। 2लाई कमन लिने हो भने यो हुन्छ 2 लग एक्स माइनस, यहाँ मिस्टेक गरेँ मैले एउटा कुरो, यहाँ लग एक्स प्लस 1 हुनुपर्छ, यहाँ एक्स प्लस 1 हुन्छ, यहाँ log x plus 1 minus 2, अरू सब ठिकै छ। यहाँ हुनु पऱ्यो log x plus 1 minus log x, अनि यसलाई सिम्प्लिफाई गर्ने हो भने यो हुन्छ minus 1 by x plus c। त्यसो हो भने यो कति भयो 2 लग, अब सेम पहिला जस्तै प्रपर्टी युज गर्ने हो भने x plus 1 by x minus 1 by, so यो के हो त, यसको एन्सर भयो। अब यसमा खासै केही गरेको होइन, सेम पहिला सर नै पार्सियल फ्र्याक्सनमा डिकम्पोज गरियो, पार्सियल फ्र्याक्सनमा डिकम्पोज गरेपछि इन्टिग्रेसनको फर्मुला युज गर्ने अनि सिम्प्लिफाई गर्ने, एन्सर आउँछ। सो आजको लागि यति नै गरौँ। I hope तपाईँहरूले यो भिडियोमा गरेको सबै क्वेसनहरू बुझ्नुभयो र केही कुरा बुझ्नुभयो भने प्लिज कमेन्ट सेक्सनमा गएर भन्नुहोला। अनि आजको लागि यति गरौँ। Thank you so much for watching till the end. Bye.